र दिपेन दाई तपाईँ
होइन।
मेरो नि नेट स्लो भयो, मैले केही बुझिनँ है।
हुनुहुन्छ कि हुनुहुन्न? न तपाईँ हुनुहुन्छ भने म बस्छु, नत्र म जान्छु। ओके सरले बोलिरहनु भएको छ अहिले होइन, म ओके सरले बोलिरहेको छु।
होइन, यस्तो हो, अब दिपेन दाईले चाहिँ यस्तो हो, दिपेन दाई चाहिँ बिजी हुनुहुन्छ अहिले, खाना खाँदै हुनुहुन्छ।
दिपेन दाई हुनुहुन्छ? दिपेन दाई बिजी हो कि के हो, ल भन्नुहोस् त है। एकचोटि हजुर बोल्नुहोस्, म जान्छु नत्र।
यहाँ सुन्नुहोस्, दिपेन दाईले चाहिँ यहाँ मेसेज गर्नुभएको छ, उहाँ चाहिँ खाना खाइरहनु भएको छ। यो सेयर चाहिँ 100 सेयर भइसकेपछि दाईले चाहिँ खाना खान सकेर म बोल्छु भन्नुभएको छ।
दिपेन सरको प्रोफाइल हो र यो होइन?
हो, दिपेन दाई नै हुनुहुन्छ उहाँ।
मलाई त होइन जस्तो लाग्छ है।
त्यहाँ कमेन्टमा हेर्नुहोस्, उहाँ खाना खाँदै हुनुहुन्छ।
होइन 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 होइन, अजित सरलाई अघि नै खाना खाँदैछु भनेर फोन गर्नुभएको थियो।
दिपेन सर।
2 घन्टा भइसक्यो खाना खाएको।
दिपेन सरको फलोवर्स 62 63 मात्र छ कि।
अहिले फाइनेन्स बढेको भएर दाइले चाहिँ कोटा बढाएर हाल्नु भएको हो क्या अहिले। ल अब चाहिँ तपाईँहरूले चाहिँ मलाई प्रश्न राख्न सक्नुहुन्छ। अब चाहिँ म फ्री भएँ, अघि चाहिँ अलिकति म बिजी थिएँ। अब चाहिँ प्रश्न राख्न सक्नुहुन्छ। प्यारीजीको केही प्रश्न छ भने राख्नुहोस्। न्यान्सीजीको केही छ भने राख्नुहोस्।
केही छैन हजुर, तपाईँ भन्नुहोस्।
न्यान्सीजीलाई चाहिँ थाहा होला नि, अब मेरो एनालाइसिस त एकदम राम्रो हुन्छ।
राम्रो छ, राम्रो छ। रिडी बढाउनु पर्यो तपाईँले भनेर मैले रिडी किनै घटेँ।
हो, वेट गर्नुहोस्, रिड्डी चाहिँ मसँग पनि छ। रिड्डी चाहिँ मैले फालेको छैन है अहिले, म यो पनि भनिदिएँ, मैले आज 12वटा हाइड्रो फाल्दा नि रिड्डी चाहिँ मैले फालेको छैन।
ए मुला साग मलाई कसले तल झारेको?
यो मैले चाहिँ होइन है दाइ, मैले चाहिँ होइन यार, तपाईँ यति राम्रो मान्छेलाई मैले फाल्दिनँ।
हेलो लक्ष्मी सर, हजुरले के 442मा आज ठोकेको हो सर?
होइन, दाइले किनिसकेपछि झर्ने नै हो। निफ्रा पनि उहाँले 210मा किन्नुभयो, अब 148मा पनि फाल्नुहुन्छ भन्ने कुरा आइरहेछ उहाँको।
होइन, लक्ष्मी सरले आज 442मा एउटा केही कुरा किन्नुभयो कि जस्तो मानेर मैले। लक्ष्मी सर?
मैले एक दुई दिनदेखि केही पनि किनेको छैन सर, एक दुई दिनदेखि केही पनि किनेको छैन।
हो, उहाँले फालिरहनु भएको छ यो कुरा, यति कुरा याद राख्नुहोस्। एक दुई दिनदेखि उहाँले फालिरहनु भएको छ।
केही पनि किने।
हो, केही पनि किन्नु भएको छैन, उहाँले फालिरहनु भएको छ। ल यसरी लिउँ।
रोहन सर, एउटा
मुला साग सधैँभरि किन्नलाई के म कुबेर हो? सधैँभरि किन्नलाई पैसा हुन्छ?
रोहन सरलाई मेरो एउटा प्रश्न थियो रोहन सरलाई। ल, यो हाइड्रो सेक्टरको बारेमा एनालाइसिस गरिदिनु त सर।
ल राखौँ, ल सोनामजी राखौँ।
ल,
म सेक्टर भन्दा पनि स्क्रिप्टमा विश्वास राख्छु, स्क्रिप्टै भन्नुहोस् न।
स्क्रिप्ट त नभन्नु, स्क्रिप्ट त फेरि गोप्य राखिरहेको छु। सेक्टरको हेरिदिनु न।
होइन, स्क्रिप्ट नै भन्नुहोस्। म हाइड्रो सेक्टर मैले नेप्से हेर्न यस्तो हेर्नै छोडिसकेको छु मैले।
ए नि त, त्यसो भए एउटा हाइड्रो चाहिँ हेरिदिनु त, एकदम आज बेसरी ठेलेछन् आज होइन। पर्खिन त, त्यो हाइड्रो भर्खर मैले हेरेको थिएँ, फ्लोर सिट हेर्दा बेसरी ठेलेको थिएँ। यो एनएचपिसी भन्ने हाइड्रो के, एनएचपिसी भन्ने हाइड्रो,
बेसरी ठेल्नेमा हो, बेसरी ठेल्नेमा त अब आज म पनि परेको छु। हाइड्रो ठेल्नेमा त म पनि परेँ,
एनएचपिसी ठेल्नु भयो क्या सरले आज? हुन त हजुर छिर्नु होला यस्तो हाइक्यापमा।
म छैन यसमा। ल भन्नुहोस्।
यो एनएचपिसीमा हेर्नु त ल, एउटै ब्रोकरले ढ्याम्मै ठेल्दैछ आज, 42,000 किता ठेल्दैछ।
अब म ब्रोकर होल्डिङमा त्यसरी म विश्वास गर्दिनँ। मैले हेर्ने भनेको चाहिँ के हो भन्दाखेरि, ओहो फाल्यो भनेर तपाईँ आत्तिनुपर्ने अवस्था छैन यसमा। तर यसको टार्गेटै भनिदिउँ के हो, यो दायाँ बायाँ लाग्नु भन्दा यार सिधै टार्गेटमा जाउँ न, हुन्न के के गर्ने? फेरि साथीहरू रिसाइहाल्नुहुन्छ यार टार्गेट भन्दाखेरि।
कति रे सर टार्गेट चाहिँ?
तपाईँको टार्गेट तल मात्र हुन्छ त, अनि माथि पनि त सुनाउनु न।
अनि 1000 प्लसको मेरो कम्पनीहरू कति धेरै बढेको छ त यार।
ल म यसको टार्गेट भनिदिन्छु ल, एनएचपिसीको। नरिसाउनु ल, जोसँग छ नरिसाउनु, मैले देखेको कुरा भनिदिन्छु। यो यहाँबाट झऱ्यो, यहाँबाट झरेर अहिले कहाँ बसेको छ? अहिले त माथि नै छ कि हो यार। अहिले एकैछिन ल, यो म हेरिदिन्छु, मजाले हेरिदिन्छु, तपाईँ टेन्सन लिनु पर्दैन। यहाँबाट झरी लगभग यो 95 रुपिससम्म जान सक्छ जस्तो लाग्छ है सर। यसलाई ब्रेक गऱ्यो भने 128 रुपियाँ ब्रेक गऱ्यो भने लगभग यो 90को रेन्जमा चाहिँ जान सक्छ है।
रोहन सर, अहिले मैले एनएचपिसीको बारेमा सोधेको थिएँ, मैले सुन्नै पाइनँ नि त। मैले साँच्चीकै यहाँ हजुरको त हजुर डिस्ट्र्याक्ट हुनुभयो क्या मेरो क्वेसन सोद्धा सोध्दै?
मैले बोलेँ त नि, तपाईँले सुन्नु भएन। लगभग यो 100 मुनि जाने चान्स मैले देखेको छु है।
कहिले कहिले सर, कहिले?
हो,
हिजोको दिन एकछिन है, अजेशजी एकछिन है।
कस्तो कहिले आउँछ नि,
हिजोको दिनमा शिवश्री हाइड्रो पावर 257 रुपियाँमा टोपी लगाइदिएको मैले यो अजेशजीलाई। आज उहाँ टेक्निकल सिकाउँदै हुनुभएको छ। भनेपछि यो बजार कस्तो छ?
मलाई रोहन सरले सिएचडिसी मलाई 500मा किनाउँछु तपाईँलाई भनेर मैले ल्याम्मै बेचिदिएको सर। हेर्नुहोस्, मैले बोनस पनि पचाइनँ।
पुरो डुबेर उहाँ रोहनजी डुबेर बसेको मान्छे हो। उहाँले त एनएचपिसीलाई त 90 होइन, उहाँले अझ तल पनि भन्नुहुन्छ, 50 भनिदिनु पनि हुन्छ। उहाँ डुबेर बसेको मान्छे हो, डुबेर बसेको मान्छे जे पनि भन्नु।
यहाँ सिएचडिसीको त्यसलाई म 1 गते मेरो मलाई याद छ कि म
के हो कुरो ल हेर्नुहोस् रोहनजी, यहाँ आउनुभयो, यहाँ हाम्रो प्रदीप सरले आरोप लगाउनु भयो तपाईँलाई।
1 गते सिएचडिसीको बुक क्लोज डेट थियो। मैले चाहिँ अब 812-13मा अब त्यो दिनको हाई प्राइसमै के बोनस सोनस खाने, पैसा नि अड्किन्छ, यो काम छैन, यो लकिङ खुल्दैछ, यो लकिङ बेच्नको लागि होला बोनस भनेर मैले दिमागमा प्रिपेयर त गरेको थिएँ अलिअलि। रोहन सरले चार्ट घुमाउनु भयो, के गर्नुभयो, मन्त्र फुक्नुभयो, 500मा किन्न पाइहाल्नुहुन्छ नि सर, ह्यात तेरिका भनेर भनिदिइहाल्नु भयो। ल मैले पनि ठोकिदिइहालेँ। लास्टमा त्यसले बोनस पनि पचायो, पचाएर पनि 1000 पुग्यो।
राम्रो छ है। यो म्यानिपुलेसन भएको स्क्रिप्टहरूमा त्यो हुनसक्छ, नत्र चाहिँ प्योरली टेक्निकल्ली जाने हो भने चाहिँ त्यही नै हो।
अनि रोहन सर, कुन कुन चाहिँ टेक्निकल इन्डिकेटरले चाहिँ एनएचपिसी 100भन्दा मुनि आउँछ भन्छ सर? मैले पनि अलिअलि त जानेको छु, जान्न त।
यो इन्डिकेटर हेरेर हुँदैन है। यो चाहिँ मैले चाहिँ यसो हेरेँ, हेर्दाखेरि चाहिँ मैले 100 मुनि नै देखेँ मेरो दिव्य ज्ञानले।
कुन सर, 2000 कति, 2000 कुन सालमा पो 50-60मा नि आएको थियो यो त, यो भनी सुनेको थिएँ। त्यहीँको मात्र चार्ट हेर्नु छ कि अपडेटेड चार्ट छैन सर हजुरसँग?
अपडेटेड चार्ट नै हो यो। 100 मुनि जाने चान्स चाहिँ एकदम म्याक्सिममै छ यसको।
ल सर, त्यसो भए मैले त अब 100 मुनि नै किन्ने भयो नि त, अब कैता हुने भयो।
ल
धन्यवाद सर भने खै त।
ए सरी सर, धन्यवाद सर।
ल अजेशजी, यतिको चाहिँ व्यवस्था म केटाहरूलाई संस्कार सिकाउँछु है, म चाहिँ मेन संस्कार यी चाहिँ बनाउँछु म।
ए सिप्रो दाई नमस्ते, हजुरलाई नमस्ते गर्न बिर्सेछु, नमस्ते दाई।
नमस्कार जाने बेला नमस्कार गरेर यो त हेपेर।
होइन, त्यो त संस्कार त बल्ल सिकेँ नि त, मैले सिक्दैछु।
जस यो भिआइपी रुममा आउनुभयो भने चाहिँ तपाईँहरूले धेरै कुराहरू सिक्न पाउनुहुन्छ। जस्तै वर्ल्ड कप सरले तपाईँलाई आज संस्कार सिकाउनु भयो, अब न्यान्सी दिदीले एउटा नयाँ कुरा सिकाउनु होला, गुमनामजीले अर्कै कुरा सिकाउनु होला, लक्ष्मी दाईले अर्कै कुरा सिकाउनु होला। जस यहाँ चाहिँ नयाँ नयाँ कुरा चाहिँ सिक्न पाइन्छ।
लक्ष्मी दाइले त जहिले सिकाउनुहुन्छ नि, मुलाको साग, तोरीको साग, के के को साग, साग जति चाहिँ नाम थाहा छैन भने यहाँ आएर लक्ष्मी दाइसँग सोधिहाल्ने हो।
लक्ष्मण दाइ, आज पनि केही सिकाउनु पर्यो, हजुरले बोल्नु भएको छैन।
यो असारको सेलिङ, यो हामी खेलाडीभन्दा बाठो भएर यो असारको दोस्रो हप्तामा सेयर बेच्ने भनेर बसेको, उनीहरू खेलाडीले एक हप्ता पहिलो हप्ताबाटै ठेल्न थाले जस्तो छ।
हो, यो चाहिँ हो, म त्यो चाहिँ मैले एकदम माने। अब चाहिँ हामीले चाँडै नै दुई
हो यहाँ भन्नुहोस् न, हामी सबैजना अब क्लब हाउसमा पनि सबैजना यहाँ कुरा सुने अनुसार असारको दोस्रो हप्ताबाट चाहिँ हामी ठेल्न बस्नुपर्छ है।
हो, कसैले पनि बेचेको भन्ने कुरा मैले सुनेको छैन है, तर एकदम राम्रो सेलिङ चाहिँ भइरहेछ अहिले।
त्यही त नि, असारको दोस्रो हप्ताबाट सबैले बेच्नुपर्छ है भनेर सबैले सल्लाह गरेर सुनेको थिएँ मैले क्लब हाउसमा पनि। खेलाडी हामीभन्दा एक स्टेप अगाडि, एक हप्ता अगाडि गयो जस्तो छ सेलिङमा ट्याक्क लगाएर।
हो, एकदम राम्रो, तपाईँले सही कुरा गर्नुभयो।
हामी चाहिँ भएको स्क्रिप्ट पनि बोक्ने अनि प्लस कोलाटरलको पनि बोक्ने।
यो मैले हो, सोनामजीले सही कुरा गर्नुभयो। मैले चाहिँ मेरो बायोमा पनि यो कुरा मजाले लेखिदिएको छु है, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। यो कुरा चाहिँ के लेखेको छु भन्दाखेरि don't follow the crowd, let the crowd follow you भन्ने कुरा मैले लेखिदिएको छु। हेर्नुहोस्, तपाईँहरूले चाहिँ दोस्रो हप्ता फाल्ने भनेर यो क्राउडले भनिरहेछ भनेपछि तपाईँले चाहिँ त्यसलाई फलो गर्ने होइन, तपाईँले चाहिँ अरू नै कुरा गर्ने हो जुन चाहिँ अब अरूले तपाईँलाई फलो गरोस्।
अब त जतिखेर नेप्से बाउन्स हुने बित्तिकै ढ्याम्मै बेचेर निस्किहाल्छु भन्ने भएको छ सर मलाई त।
हो, निस्किँदा हुन्छ।
निस्किने अनि ट्याक्क लाएर अब असारको सेलिङ सकिन्छ, मौद्रिक नीति आउँछ, ट्याक्क किन्ने अनि थपक्क ताल चलाएर राख्ने।
होइन सर, होइन सर, त्यो पैसा चाहिँ तास खेल्न जानुपर्छ। ठ्याक्क पैसा निकाल्ने, तास खेल्नु भइहाल्यो।
कसले फाल्दैछ यो नफालौँ है सरहरू यसरी फाल्ने काम नगरौँ है, राम्रो बोलिरहनु भएको छ उहाँले।
होइन होइन, अब त्यसरी फ्याँक्ने हो भने केही छैन, फ्याँकौँ न। अनि हाम्रो मोड आउँछ, हामीलाई नि कहिले कहिले मोड आउँछ, हामी पनि हानिहाल्छौँ नि, पालै पालो त हो नि।
यसरी तल त नफाले हुन्थ्यो।
फ्याँक्ने काम चाहिँ कसले गरे भने यस्तो फ्याँक्ने काम चाहिँ नगरौँ, यो उग्र उग्र काम नगरौँ। यो क्लब हाउस मध्येको सबभन्दा उग्र ग्रुप भनेकै यो भिआइपी रुम जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अराजक अराजकको झुन्डहरू हुन्छ कि जस्तो फिल हुन्छ है।
सेयर बेच्छु भन्न त पाउँदै नपाउने जस्तो बनाइदियो यार यहाँ त, के हो?
होइन, पाइन्छ। यो चाहिँ मलाई किन किन यो भर्खर फाल्ने चाहिँ हाम्रो लक्ष्मी दाई हो कि जस्तो लागिरहेछ है, उहाँले चाहिँ किनेर बस्नु भएको छ।
बेच्छु भन् खै सेयर त म सेयर बेच्छु, म आफूले किनेको सेयर म बेच्छु है भन नपाउने, किन हो यस्तो?
अब मैले आज फालेँ भन्दाखेरि आज धेरैले गाली गरे मलाई, यस्तो टाइममा नि फाल्ने के खालको यो विज्ञ हो, यो त विज्ञ नै होइन।
होइन, फाले बेचे भनेर क्लब हाउसमा आएर किन भन्नु पर्यो? आफै फाल्ने बेच्ने हल्ला गर्नु।
आज सर, आज मैले फालेँ भन्ने होइन कि मैले आज टोपी लगाइदिएँ भन्ने कि।
तपाईँहरूको इन्टेन्सन के भने मैले फालेँ भन्ने अनि अरू घटोस् भन्ने चाहनाले भन्नुहुन्छ कि तपाईँहरूले फालेपछि चुप लाएर हामी पनि बेच्छौँ नि बेला बेलामा, हल्ला गरिन्छ त, कहिले आएर बेचे भनेर भनिन्छ त।
अब यस्तो हो, फालेँ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि do not follow the crowd, let the crowd follow you भन्नेमा विश्वास राख्छु। त्यो भएर मैले चाहिँ फालिसकेपछि फालेँ।
ओके ल, गुड नाइट, गुड नाइट, म सुतेँ।
थपक्क नगरेर सुते भइहाल्यो, के के गरेर म सुतेँ भनेर।
भन्न भन्दा पनि भन्नु।
फाले भनेपछि पो नेप्से 2000 आउला, नत्र कसरी आउँछ र?
आउँदैन हौ, आउँदैन आउँदैन।
हेलो सिप्रो दाइ, हेलो सिप्रो दाइ।
कसैलाई फाले भन्दैमा 2000मा आउने, कसैलाई बाई गरे भन्दैमा 3200 पुग्ने, यो कहिले पनि हुँदैन। तपाईँ हामी ढुक्क हुनुहोस्।
ए तर यस्तो हो सरहरू, कसैले स्टक तल देख्ने आउँछ जस्तो देखेर फाल्छ भने उसले फाले भनेर भन्नको रहस्य भने नि सकेसम्म नेप्से तल आइदियोस् भन्ने उसको धारणा हुन्छ। त्यो मानवीय गुण हो, त्यो हुन नै पर्छ तपाईँहरूलाई। हेर्नुहोस्,
त्यो त आइदियोस् भन्ने चाहना त हो नि त, तल आइदियोस् भन्ने
यो सेयर बजारमा नै के हुन्छ भन्दाखेरि आफूले किन्दाखेरि घटे हुन्थ्यो अनि आफूले चाहिँ प्रोफिट भइसकेपछि बेचिसकेपछि घटे हुन्थ्यो भन्ने सबको एउटै हो कि दिमागमा जाने।
स्वभाव हो, मानवीय स्वभाव हुन्छ यो।
हुन्छ, त्यो सबैको हुन्छ, हामीलाई पनि हुन्छ।
यस त्यही त।
हामीले बेचिसकेपछि घट्यो, तर हल्ला गरेर क्लब हाउसमा हल्ला गरेर घटाउन पाए हुन्थ्यो भने एउटा
हल्ला गऱ्यो भने घट्छ नि त न्यान्सी म्याम, घट्छ अनि सस्तोमा किन्न पाइन्छ भन्ने मान्छेहरूको धारणा हुन्छ।
होइन होइन, सबैजनाले चाहिँ यस्तो हो न्यान्सीजी, यहाँ सुन्नुहोस् म भनिदिन्छु।
अरूहरूले गर्दैन।
सबैजनाले चाहिँ अहिले मलाई फलो गर्न थालेछ। Do not follow the crowd, let the crowd follow you भन्ने कुरा मैले गर्न थालिसकेपछि यो कुरा चाहिँ एकदमै प्रख्यात भइसकेको छ। यो चाहिँ कुन किताबमा पनि लेखिसक्यो अरे अहिले। जस यो वर्ल्ड कपजीले सिकाउनु भयो धेरै कुराहरू मलाई।
अनि रोहन सरले बेच्नु भएको चाहिँ कुन बेच्नुभयो रोहन सर?
हजुर, मैले आज 12वटा स्क्रिप्टहरू फालेको छु ल।
12वटा। अनि कतिवटा स्क्रिप्ट राख्नुहुन्छ सर पोर्टफोलियोमा?
मेरो पोर्टफोलियोमा लगभग लगभग 24-25वटा चाहिँ हुन्छ।
बाफ्रे। अनि मार्केट डेप्थ हेर्नुहुन्न सर हजुरले?
मार्केट डेप्थ भन्दा नि म चाहिँ चार्ट खोलेर बस्छु, त्यही हो। डेप्थ म हेर्दिनँ, त्यो म म्यानिपुलेसनमा को पछि चाहिँ म लाग्दिनँ।
यो मार्केट डेप्थ यो मार्केट डेप्थ भनेपछि मलाई एउटा कुरोको याद आयो, आजभन्दा 3.5-4 वर्ष अगाडि म पनि त्यसै गरी मार्केट डेप्थ हेर्थेँ, त्यो ठ्याक्कै त्यो बेलाको याद आयो यार।
म नयाँ हो दाइ, म नयाँ हो।
त्यही त म्यानिपुलेसनको पछि हो, म्यानिपुलेसनको पछाडि चाहिँ लाग्दिनँ।
अरू सही कुरा भन्नु,
यो चार्ट हेर्दा चाहिँ के हुँदो रहेछ भने तपाईँको एक एक मिनटमा एक एक हजार 10 किताले पनि तपाईँको चार्टै अर्कै हुने क्या। अब जस्तै यो भगवती मान्डु लास्टमा यो सर्किट लागेको कम्पनीहरूको अब चार्ट हेर्नुहोस् न, बेलुकाको चार्टै अर्को हुन्छ, खास गरी चार्ट अर्कै हो।
एक मिनटमा हेर्ने होइन, एक मिनटमा हेर्ने होइन, तपाईँले हेर्ने चाहिँ आधी घन्टा एक घन्टामा हेर्ने हो। मैले चाहिँ आधी घन्टामा हेर्छु है।
अनि रोहन सर, चार्ट हेर्दाखेरि त सबभन्दा राम्रो त फाइनेन्सकै बनिरहेको छ त।
छ, फाइनेन्सको एकदम राम्रो छ, एकदमै राम्रो छ। मैले फाइनेन्समा त म जहिले पनि पोजिटिभ हो, तपाईँहरूलाई थाहा होला।
रोहन सरले एनआइसी एसिया ब्याङ्क बेच्नुभयो सर?
बेचिसकेँ मैले,
प्रफिटमै बेच्नुभयो सर?
प्रफिटमै बेचेँ।
अब त्यसलाई अब नकिन्ने सर त्यसलाई?
त्यसलाई किन्ने अब मैले तपाईँहरूलाई टार्गेट दिइसकेको छु त त्यसको पहिले नै, त्यो पहिलेकै टार्गेटमा अब
कति शून्य कति सर, 200मा आउला?
हो, लगभग लगभग त्यही रेन्जमा हो।
कडा हजुरको यो चाहिँ मलाई यो कुन इन्डिकेटर रहेछ, यो चाहिँ चिन्नै पर्ने भयो।
रोहनजीले चाहिँ त्यो एनएसएस 200 आउँछ भनेपछि तपाईँको त्यो हाम्रो रोहनजी त्यो एउटा छ नि, यो के अरे यो बोटसको एउटा छ नि, यो कति यो 20,000 22,000 त्यो कति आउँछ त्यो चाहिँ?
त्यो लाख रुपियाँ पुग्छ।
यो त आगै भयो क्या एन्सर त।
विष्णु बस्याले सिकाएको जस्तो लाग्यो मलाई यो।
मेरो चाहिँ तपाईँहरूको जस्तो यो एक दिन दुई दिनको टार्गेट चाहिँ म यहाँ क्लब हाउसमा भन्दिनँ है। जिएफएलको टार्गेट पनि सरहरूले चाहिँ मलाई लगभग 300 400को रेन्जमा हुँदाखेरि चाहिँ यो जिएफएल कति पुग्छ भन्नुभएको थियो। मैले 3600 भनेर उहिले नै भनेको, अब यो चाहिँ 3600को बाटोमा हिँडिरहेको छ।
भोलि नेप्से के हुन्छ सर?
तपाईँले भनेको त आफूले तपाईँले जुन जुन भन्नुभयो तपाईँले भनेका कुराहरू सबै कुरा लागु भएको नि, तपाईँ सबै आएको छ जस्तो लाग्छ तपाईँले आफै मनमा हातमा उ भन्नुहुन्छ ल, तपाईँले भनेको लागिरहन्।
आएको छ ल, आएको छ सरहरू यहाँ कसले कसले मलाई विश्वास गर्नुहुन्छ माथि आउनुहोस्, मैले भनेको के के कुरा पुगेको छ ल भन्नुहोस् ल आउनुहोस्, म आफैले आफैलाई भन्दिनँ।
होइन होइन, धेरै कुराहरू पुगेको छ। म त तपाईँको अनि चेला हो नि त नि। चेला अहिलेसम्म रुङ्नुको कारण के त? यहाँ भाँडभैलो गर्ला के होला भनेर यहाँ मान्छे पुरा सम्झाउने होइन, थर्काउनको लागि बसेको मान्छे हो नि। एकदम राम्रो छ है, उहाँले चार्ट चाहिँ राम्रो हेर्नुहुन्छ है। तपाईँहरू सबैले फलो गरिहाल्नुहोस् उहाँलाई।
रोहन सर, अनि यो माइक्रो सेक्टर चाहिँ अब केही समयलाई करेक्सनमै छिरायो सर?
माइक्रो सेक्टर एकचोटि हेर्छु है त, मैले चाहिँ माइक्रो सेक्टरलाई चाहिँ मजाले हेर्न पाएको छैन, एकचोटि म अहिले हेरिदिन्छु। माइक्रो फाइनेन्स सेक्टर लगभग माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अलिकति सेलिङ चाहिँ देखेकै हो ल, यो चाहिँ भनिदिएँ मैले। अब हेरौँ यसलाई चाहिँ।
भोलि एचआरए के हुन्छ रोहन सर?
एचआरएल भन्ने कम्पनीमा चाहिँ के भएको छ हिजोको दिनमा त राम्रो देखिएको थियो है।
भोलि त्यो कसको वाला कसको आउने हो त्यो लिस्टेड?
यो लगभग यस्तो कस्तो लिस्ट यो के हो, ऊ भएको छ के हो यो
तपाईँको त्यो छ त उसको लागि त्यो म्युचुअल फन्डहरू र वैदेशिकवालाहरूको भोलि ऊ हुन्छ सायद।
ल यहाँ सुन्नुहोस् ल, एचआरएलमा अहिले हौसिनु पर्ने अवस्था छैन। लगभग 573 भन्दा माथि जान थाल्यो भने उफ्री उफ्री खाँदा हुन्छ यसलाई है अहिलेको टाइममा चाहिँ।
रोहन सर, सन लाइफ इन्सुरेन्स गरिदिनु न।
हजुर, सन लाइफ
रोहन सर, तपाईँले शिवश्री हाइड्रो पावर 257 रुपियाँ टोपी लाउँदा कस्तो महसुस भएको थियो रोहन?
मलाई चाहिँ एकदमै रमाइलो फिल भयो है। त्यो टाइम मैले अहिलेसम्म नि बिर्सेको छैन। त्यो टाइममा मैले लगभग लगभग 1500 किता चाहिँ हाम्रो सिप्रो सरको किता मैले खाइदिएँ हो। यति भन्न चाहेँ। सिप्रो सर तपाईँलाई धन्यवाद त्यो टोपीको लागि। एसएनएलआई हो, एसएनएलआई चाहिँ राम्रो ठाउँमा छ है सर। यो 457तिर चाहिँ उठाउनु पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही 450, 455को टार्गेट राखेको छ मैले पनि।
हो, 455 457 यो रेन्जमा चाहिँ तपाईँले उठाउनु भयो भने चाहिँ लगभग लगभग 475 त इजी नै पुग्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अनि यो रिलायबल लाइफको पनि हेरिदिनु न एकचोटि।
आरएनएलआई रिलायबल लाइफ इन्सुरेन्समा चाहिँ के देख्यो भन्दाखेरि रिलायबल लाइफमा पनि लगभग लगभग यो रेट चाहिँ राम्रो रेट हो सर, तर यो रेटभन्दा पनि तल जान खोज्छ भने चाहिँ तपाईँले चाहिँ अब यसलाई चाहिँ म बोकेर बस्छु, यसलाई चाहिँ म कुर्छु भन्नुभन्दा पनि जिम्मा लगाइदिने है, यही नै हो। अहिले मार्केट तल जान खोज्यो भने यो पनि झर्छ अब। तर यो रेट भनेको चाहिँ राम्रो रेट चाहिँ हो 420। अब यो तपाईँले चाहिँ अब यसलाई स्टप लस कहाँसम्म राख्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ 405 रुपियाँसम्म स्टप लस राखेर लिँदा चाहिँ हुन्छ।
अब मन्त्री आयो, मन्त्रीले माछा खानु दिँदैन। अब यति भइसकेपछि सिधा छ ल। रोहन सर, अब एसडिएल हेरौँ न त, एसडिएल कस्तो।
यो एसएलको हेर्नै पर्दैन, यो मैले पहिले नै जमानामा मैले लगभग 8000तिर हुँदाखेरि नै यसको टार्गेट त मैले राखिदिएको थिएँ। अब त्योभन्दा नि तल 680तिर मैले हेरिरहेको छु यसलाई।
रोहन सर, यो अहिले नै बजार त घट्यो, घटिरहेको छ नि त। अब यो क्लोजिङ आउँदाखेरि झनै घट्ला नि त नेप्से, के होला?
मैले त्यही हेरेको छु सर, अब 2000देखि 2020सम्म चाहिँ मैले जाने चाहिँ देखाएको छु सर। अलिकति नजान पनि सक्छ, तर गयो भने चाहिँ म त्यो टाइममा हेर्छु। नजाओस्, सबैले कमाउने मौका पाओस् भन्ने मैले इच्छा राख्छु, तर चाहेर हुँदैन है। क्वान्डेलजी पनि आउनु भएको छ, ल उहाँको पनि सुनौँ। अब एन्सा छेत्रीजी पनि आउनु भएको छ, एन्सा छेत्रीजीलाई पनि welcome.
Boom boom है, बुम बुम।
के सर, फाइनेन्स बुम बुम भन्नुभयो हो?
सब बुम बुम है, सबै बुम बुम हो।
यस्तो तालले पनि हुन्छ,
जस मार्केट चाहिँ हाम्रो लक्ष्मी दाईको चार्ट अनुसार एकदम राम्रो बुम बुम चाहिँ भएकै छ, यति भन्न चाहेँ
यसरी कसरी हुन्छ?
लक्ष्मी सरको पनि सुन्नु नि भोलि नेप्सेको बारेमा अलि दुई तिन कुराहरू।
मैले।
भोलि पर्सि के हुन्छ, भोलि पर्सिको एक दिन दुई दिनको लागि नलाग्नुहोस् के सर। एक दिन दुई दिनको लागि होइन मार्केट, यो बाँचुन्जेलको लागि सोच्नुपर्छ हामीले, होइन? तपाईँलाई 25 वर्ष 30 वर्षदेखि हाम्रो विनोद चौधरी सेयर बेचेर हिँडेछन्, बेच्न पाल्छ? पाउँदैन त, मिल्दैन। 25 वर्ष 30 वर्षदेखि मान्छे सेयर बोकेर बसेका छन्। तपाईँ 5 दिन 3 दिनको लागि के मान्छे 30 वर्ष बोकेर बसेको छ सेयर, 30 वर्ष।
अनि लक्ष्मी दाई, अनि लक्ष्मी 25-30 वर्षको कुरा गर्ने अनि बुल आएको इक्जाम्पल दिँदा चाहिँ फाइनेन्सको इक्जाम्पल दिने कुरा चाहिँ के हो?
मुख
यो चाहिँ हो, यो चाहिँ हो,
त्यो त
चलाइदिनु त, मुख चलाइदिनु, मुख।
त्यो भने मैले एउटा लक्षण पो देखिएको, लक्षण देखिएको हो नि त। त्यो भने त लक्षण देखिएको छ भने हो। फाइनेन्स सबैको पालो आउँछ भनिरहेको छु त, बैङ्कको अलिक ढिलो आउला होइन, सबैको पालो आउँछ।
सबैको पालो नआउन सक्छ है, सबैको पालो नआउन सक्छ।
तपाईँ भरे भएका सबै ब्याउँछ
अब
लक्ष्मी दाई, लक्ष्मी दाई, यसरी
भनेर के
फाइनान्समा सर बुल आएको हो कि कसैले?
रोटेट गरेर पालो आएपछि त कहाँ भएन नि।
कुखुरोले 21 दिनमै बच्चा निकाल्छ, हेर्नु, कुखुरोले 21 दिनमा बच्चा निकाल्छ होइन।
लक्ष्मी दाई, फाइनान्समा बुल आएको हो कि कसैले उचालेर बढाइरहेको हुन् कि?
कुखुरो 21 दिनमै बच्चा निकाल्छ होइन। गाई पाठाहरू बाख्राले कति 3 महिना कि 6 महिनामा बच्चा पाउँछ होइन। गाई भैँसीले 9-10 महिनामा पाउँछ, हात्तीलाई 18 महिना 24 महिना लाग्छ। त्यो चिज त्यो अब्जेक्ट अनुसारको रियाक्सन हुन्छ कि।
अनि अब सर, अनि लक्ष्मी सर, त्यसरी भ्याउने अर्को चाहिँ कुन छ यो हाम्रो सेक्टर, त्यो भनिदिनु पऱ्यो नि त फेरि।
अब्जेक्ट बोल्नु म ज्योतिषी हो र यही हुन्छ भन्नलाई यार, यसो अलिअलि अनुमान भन्नु पर्यो।
नै हजुरले अनुमान भन्न खोजेँ मैले, अनुमान के।
अनि त्यो टाइम लाग्छ नि सर सबैको। अब 21 दिनमा कुखुराले चल्ला निकाल्छ, अनि बाख्राले किन पाठो पाएन भनेर रोइ कराई गरेर हुन्छ यार, त्यसरी यस्तो तालले पनि हुन्छ। त्यो आफ्नो टाइम हुन्छ।
यो क्वान्डेलजी, यो रेकर्ड गर्नुहोस् है, यो रेकर्ड गर्नुहोस्।
के रेकर्ड गर्ने के?
हजुर हजुर, के भन्नुभयो फेरि भन्नु त।
कुखुराले 21 दिनमा चल्ला निकाल्छ हेर्नु होइन, कुखुराले 21 दिनमा चल्ला निकाल्यो भनेर बाख्राका पाठाले पनि एक महिनामै बाख्राले पाठा निकाल्छ? निकाल्दैन नि, टाइम लाग्छ, 3 महिना 6 महिना कति लाग्ने हो त्यो लाग्छ के टाइम हुँदैन के त्यो तपाईँले भने मात्रै हुन्छ हुँदैन। गाई भैँसीले 9 महिना 10 महिना लिन्छ टाइम होइन। त्यही भएर अब यो स्टार्टिङ फेजमा होइन, यो हल्का फुल्का लो क्यापहरू हुरी बतास पात पतिङ्गर, यिनले पात पतिङ्गर उडाएको हो क्या, उडा। अनि त्यसपछि अब अलिक गरम गरम चिजको पालो लास्टमा आउँछ कि, बैङ्कहरूको हाई क्यापहरूको पालो आउँछ कि।
हो, एकदम राम्रो छ।
बैङ्कहरू पनि 1000 1500 1800 पुग्छन् कि फेरि ढुक्क हुनु।
अनि 19 महिना गर्भमा भयो अनि 20औँ महिना तुइयो भने के हुन्छ लक्ष्मी दाजु?
लक्ष्मी सर कहिले हो?
तुयो भने सिद्धियो, फिनिस फिनिस, स्वर्गको बास हुन्छ, स्वर्ग वैकुण्ठ धाम।
मार्केट नै फिनिस दाइ।
तुयो भने त्यही त, जे तुउँछ त्यो तुयो भने त सिद्धिएको हो, तुयो भने त सिद्धियो।
ल है, यसपालि पनि त्यही होला जस्तो छ।
यो हनुमानको अनुमान मिल्दैन भनेको कुरो चाहिँ कसलाई भने हो? हनुमानको अनुमान मिल्दैन भनेको कसलाई हो? मैले बुझिनँ कि अलिक।
अब यहाँनिर जसले चाहिँ नि के के बोलिरहनु भएको छ उहाँलाई भनेको होला नि, मलाई त पक्कै भनेको होइन जस्तो लाग्छ। सुधे है म चाहिँ।
यो मङ्सिरमा यो पात पतिङ्गर उड्ने भन्ने कुरा चाहिँ मङ्सिरमा गर्ने होइन, फागुन फेब्रुअरीमा गर्नुपर्ने हो। फेब्रुअरी महिनामा चाहिँ
मैले अब बजार अपट्रेन्ड जान्छ, ब्रेकआउट दिन्छ भनेर मङ्सिरमै भन्यो, कार्तिक मङ्सिरमै अब ब्रेकआउटको प्रोसेसमा छ है।
होइन, मार्केटको भनेर भएन है। तपाईँले चाहिँ त्यो टाइममा फाइनेन्स चाहिँ अब उड्छ भनेर यसरी भन्न सक्नु पर्थ्यो।
त्यति बेला म त्यो त भनेको थिइनँ होइन, नभनेको कुरो म गफ लाउँदिनँ। मैले अलिक फोकस गरेर चाहिँ इन्सुरेन्स थियो त्यो बेलामा, जेमा कन्फिडेन्स छ नि।
के भेट नआउने 2065लाई खोज्नु त कहाँ हो?
अनि मैले चाहिँ त्यति बेला मैले यो सिएलआई आइएलआई यिनीहरू यी चारवटा इन्सुरेन्सहरूको चाहिँ क्यापिटल प्लान क्यापिटल कम भयो हुनाले यिनीहरूले 25 सबैको 25 30 40 डिभिडेन्ड आउने भयो हुनाले त्यो किन्ने मान्छे चाहिँ 400को मूल्यमा किन्ने मान्छे को पैसा डुब्दैन है भनेर चाहिँ भने मैले कार्तिक मङ्सिरमा। र अहिले तिनीहरूले 10 20 30% माथि नै छन्, डिभिडेन्ड खाएर पनि बोनस खाएर पनि।
ल ठिक छ है। मैले चाहिँ अब यो मार्केटमा अलिकति विज्ञ मान्ने भनेको चाहिँ एउटा यो वर्ल्ड कप जी हो, अर्को चाहिँ प्रकाश दाई हो। यो दुईजनाभन्दा अर्को तेस्रो व्यक्ति चाहिँ मैले त्यस्तो विज्ञ चाहिँ मैले मानेको छैन है। वर्ल्ड कप चाहिँ एकदम विज्ञ हो है। यो वर्ल्ड कप 2024 भन्ने उहाँको अहिले पनि 68 नै छ, सबैजनाले फलो गरौँ है उहाँलाई। वर्ल्ड कप 2000
तिमी एकपल्ट भेट कि मलाई पनि भेटेपछि तिमी मलाई पनि मान्छौ कि मलाई भेट न एकपल्ट, कहाँ भेट्ने हो होइन, खाजा खाउँ, नेवारी खाजा खाने ठाउँ मिलाऊ।
हो नि, नेवारी खाजा त्यो कहाँ भनेदेखि त्यो
मैले दाइलाई भनिहालेँ नि, नेवारी खाजाको लागि त मैले त बवाल बवाल ठाउँहरू मैले सजेस्ट गरेँ हो लक्ष्मी दाइलाई।
चोरपुरमा जानु भने चोरपुर
हो, त्यहाँ पनि राम्रो छ। अनि यता यो के भन्छ तपाईँको घरभन्दा यो अलिकति यता यो के भन्छ त्यसलाई, बाखा बजारभन्दा मुनि यो त्यसलाई के भन्छ अरे, दक्षिण के अरे, दक्षिण होइन के अरे त्यहाँ सिद्धिकाली चोकमा हो, त्यहाँ पनि ठिक छ।
बाखा बजार, बाखा बजार।
कहाँनिर हो सिद्धिकाली भने?
सिद्धिकाली चोक यो तपाईँको गठागर ग्राउन्ड र पुरानो थिमीको बिचमा
गठार ग्राउन्ड र पुरानो यो कोरियन हस्पिटल भएतिर।
हो, कोमै
ए कोरियन हस्पिटल छिर्ने चोकमै, ए गहिरोमा, तल गहिरोमा।
हो, त्यो चोकमै छ। ल एकदम राम्रो छ है। हो ल, हो ल, यो अर्को ज्ञानलालको बाह्र पसलमा पनि एकदम राम्रो छ। ल ज्ञानलालको बाह्र पसल भनेको चाहिँ यो चाहिँ कहाँ छ भन्दाखेरि बालकुमारी मन्दिरको अलिकति माथितिर छ यो, एकदम राम्रो छ। यहाँ पनि आलु आलुवा खानको लागि एकदम राम्रो।
कहाँ हो फेरि बालकुमारी मन्दिर भने कहाँनिर हो फेरि?
एकैचोटि ओला यार केटाहरू के भयो?
यो चाहिँ तपाईँले
यो
यो ज्ञानलाल यो हाम्रो एलएनजीले लेख्नु भएको छ हो, उकालो उकालो हो, एकदम राम्रो छ।
त्यो उकालो माथि चढेपछि मन्दिर आउँछ,
हो, त्यो मन्दिरभन्दा
अनि त्यहाँनिर दुई पोखरी माथि गएपछि
दुई पोखरी पुग्नै परेन, दुई पोखरी पुग्नै परेन,
अनि त्यहाँनिर ऊ के अरे के बेच्छ त्यो माघे सङ्क्रान्ति चाकु बेच्ने।
चाकु बेच्ने त्यो ठाउँसम्म पुग्नै परेन कि, त्यो ठाउँ पुग्नै परेन। यो अलि मुनितिर त्यसलाई के भन्छ, बालकुमारी मन्दिरभन्दा 50 मिटर मात्र अगाडि हो कि, यति याद राख्नु न, उकालो चढ्ने बित्तिकै हो।
न्यौपानेको छोरो भएर अनि खालि कहाँ कहाँ पाइन्छ छोइला र कजेला भैँसीको मासु।
जे होस्, मलाई चाहिँ नेपालभरिको है यो खाना, यो खाजा पसलहरू चाहिँ मलाई चाहिँ एकदम म पारखी है, फन्ड
बानेश्वरमा कहाँ छ मिठो खाने ठाउँ? त्यहाँ कहाँ छ अरे बानेश्वर?
बानेश्वरमा पनि थाहा छ। ल,
ल भनिदिनु पर्यो
कसलाई कसलाई चाहिएको बानेश्वरमा चाहिँ?
च्याटमा मिलन
बानेश्वरमा किन खानु पर्यो त नि? बानेश्वरबाट अलिकति भित्र गयो भने यसलाई के भन्छ त्यो ठाउँले?
पाटनको बेर खाने, मङ्गल बजार आएर खाने, मङ्गल।
पाटन हो, मङ्गल बजार हो, मङ्गल बजार गएर खाँदा भइहाल्यो त यार, त्यो शङ्खमूलबाट भित्र त्यहाँ पनि जानु परेन।
बानेश्वरबाट यसो बानेश्वरबाट तल बुद्धनगर झर्ने अनि पुल तरेर पारी जाने होइन?
ओ पुल तरेर पारी हो, शङ्खमूल पारी, म पारी गएपछि भइहाल्यो त नि, मारामार छ नि।
शङ्खमूलबाट ठ्याक्कै पारी जाने।
हो, यो हुन्छ हुन्छ, मङ्गल बजारको हुन्छ।
यो होनाचा भनेको चाहिँ, हो होनाचा भनेको चाहिँ ट्याक्कै यो मङ्गल बजारको यताबाट जाँदाखेरि लेफ्ट साइडमा छ, मन्दिरकै साइडमा छ है।
हो, त हुन्छ चाहिँ एकदम व्यापक पुरानो, एकदम भिडभाड, एकदम मिठो टिपिकल पाउँछ।
हो हो, त्यहाँ भयो। अनि यता के भन्छ त्यसको नाम फेरि मलाई चाहिँ फेरि ठाउँको नाम ठ्याक ठ्याक थाहा नहुने कि, मलाई जान चाहिँ आउने यो त्यसलाई के भन्छ यो च्यासल हो।
अब भयो यो नेवारी खाजाको कुरा नगरौँ, मान्छेको मुखमा पानी आएर सलल भएर पानी निल्ला निल्ला भुँडी डुङडुङ भयो।
म चाहिँ फेरि है, मलाई चाहिँ तपाईँहरूले सोध्नुभयो भने चाहिँ यो काठमाडौँ उपत्यकाभरिको म भनिदिन्छु यार, सबै पसलमा गएर खाने गरेको थिएँ है मैले, अहिले चाहिँ म जान्न्न।
अहिले चाहिँ पुरै त्यो के भन्छ त्यसलाई, कोलेस्ट्रोल सोलेस्ट्रोल ब्लड प्रेसर बढेर
यो कसको हाउस हो?
कोलेस्ट्रोल।
यो कसको घरमुलीको कसको हाउस हो?
यो मेरो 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 हो, मेरो हो।
के हो भिआइपी रुम भने यो यस्तो?
यो यहाँ भिआइपी स्कुलको बारे कुरा हुन्छ। को रहेछ यो मेसेज गर्ने यार? हेलो भन्दैछ, हेलो।
अब म अर्को एउटा कुरा भन्छु है, एसएबिएसएल र एसडिएल बिएसएलको मर्ज भएको छ, मूल्य 2 रुपियाँ 200 रुपियाँ फरक छ होइन? जुनको बढी छ त्यो बेचेर 200 रुपियाँ सस्तोमा छिर्यो भने 20% फाइदा हुन्छ है त्यसलाई।
कुन कुन मर्च अरे
एसएबिएसएल र एसडिएल बिएसएल 200 रुपियाँ फरक छ क्या मूल्य, एउटाको 1000।
नाम भन्नु न, यो यसरी यसरी सर्टकटमा नभन्नु, नाम भन्नुहोस्, नाम, कम्पनीकै नाम भन्नु।
साधना लघुवित्त र सबैको लघुवित्त क्या एक बराबर एकमा मर्ज भएको छ, भाउ चाहिँ 200 रुपियाँ फरक छ क्या।
ए ल ल, ओके ल, मैले बुझिसकेँ ल। साधना र सबैको
स्वाप रेसियो 1:1 हो होइन? अब त्यो चाहिँ एप्रुभल भइसक्यो राष्ट्र बैङ्कबाट, तर 200 रुपियाँ महँगो बेचेर 200 रुपियाँ सस्तोमा हाल्यो भने त तिम्रो अब 1000 किता छ भने 2 लाख रुपियाँ फरक पऱ्यो कि आउने किता उयो पछि।
त्यही त नि।
ल ल, छोडिदिउँ यो कुरा छोडौँ।
अर्जुन दाइ नमस्कार।
ए ल सर, त्यसलाई ठ्याक्कै कुरा मिलाउनु पऱ्यो, के गर्नु पऱ्यो प्याट्टै भन्ने नि त, अनि हामी पनि गरिहाल्छौँ नि त।
साधना
डाइरेक्ट आरएस
साधना
कुन महँगो छ त्यो फाल्ने अनि सस्तो किन्ने भन्ने हो कि, 200 रुपियाँ सस्तो पाइरहेछ भन्ने कुरा हो, यही नै हो।
संस्कार भन्नु छैन हो।
ल साधना लघुवित्त र सबैको लघुवित्त मर्जरमा गएको छ होइन? अब साधनाको भाउ 1300 छ अनि सबैको भाउ 1000 छ। तपाईँ 1300 एसडिएल बिएसएल साधना बेच्नु 1300मा, 1000मा चाहिँ सबैको लघुवित्त किन्यो भने उही हो क्या, मर्ज पछि आउने किता उति नै हो, कम्पनी त्यही नै भएर आउने।
त्यो भनेको साधना चाहिँ हुनु पऱ्यो लक्ष्मी सर, के भनेको भने साधना चाहिँ कहाँबाट ल्याउनु त खोजेर रोप्नु मिल्छ?
तपाईँ हुनेको लागि भने क्या, जोसँग छ भने कसैसँग छ भने साधना बेच्ने सबैको किन्ने। ल
ल यो कुराहरू छोडौँ। अब चाहिँ यो खाजाको कुरा नि सकियो है। अब मलाई चाहिँ फेरि यो काठमाडौँ उपत्यकामा मात्र होइन है, मलाई चाहिँ पोखरामा पनि थाहा छ है। पोखरामा पनि कहाँ कहाँ के के खाने भन्ने कुरा मलाई मजाले थाहा छ। अनि माथितिर
अनि मुस्ताङमा कहाँ खाने मुस्ताङमा?
मुस्ताङमा नि कहाँ खाने त्यो मजाले थाहा छ।
ए यो प्रोलाई पोखरा भनेर थाहा भएको छैन भाइ। पोखरा चाहिँ काठमाडौँबाट कति किलोमिटर पर्छ पोखरा भन त?
यो टुरिस्ट गाइड हो क्या, उसलाई जम्मै कुरा खानेकुरा थाहा छ कि, टुरिस्ट गाइड हो क्या यो।
हेलो सर, तपाईँले भन्नुहुन्छ अनि उसले भन्नु परेन। पोखराबाट काठमाडौँ चाहिँ कति किलोमिटर छ प्रोले भन्नु पर्यो।
यो चाहिँ अब मलाई थाहा भएन यो कति किलोमिटर छ, कति घन्टा लाग्छ, यस्तो कुरा भन्दा पनि मैले खानेकुराको कुरा गरिरहेको छु।
अनि नपुगिकन खानेकुरा गरेर कुरा गर्दैन हुन्छ त नि। अनि
पुग्नलाई यार किलोमिटर थाहा चाहिँ पाउनु पर्दैन है। र मलाई होइन यो,
प्लेनमा हिँड्दा थाहा पाउनु पर्दैन भन्नु न। प्लेनमा हिँड्दा पर्दैन थाहा पाउन।
ल सर, अनि हामीलाई प्रोले त जिस्काएरै सक्ने भयो त हो। अनि के गर्ने हो प्रोलाई?
तर लक्ष्मण दाईलाई मैले होइन एकदम राम्रो राम्रो ठाउँ चाहिँ मैले सजेस्ट गरिदिएको थिएँ है पहिला पनि, अब अहिले नै मैले सजेस्ट गरेको छु। तपाईँ चाहिँ गएर चाख्नुहोस्, तपाईँको जिब्रोलाई चाहिँ आनन्द आउँछ।
ल सर, तपाईँलाई पुरा जिस्काउँदैछ नि प्रोले।
जिस्काएको होइन, दाईलाई मैले भनिसकेपछि दाईले पनि सिरियसली लिएर त्यो ठाउँलाई के पो भनेको थियो त्यो चोरपुरमा गएर नि खानुभयो दाईले, मैले नै सजेस्ट गरेको हो दाईलाई। यो हाम्रो सिप्रोजीले चाहिँ मैले भनेको ठाउँ कहीँ पनि खान जानेन यार, खान चाहिँ जानेन।
सिप्रो त कफाइड हो नि फेरि थाहा चाहिँ छैन।
जस अनि मैले चाहिँ एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि है, मसँग लभ गर्ने, यहाँ सुन्नुहोस् वर्ल्ड कप जी, यहाँ सुन्नुहोस्, मसँग लभ गर्ने केटीहरूले पनि मिठो मिठो खाना चाहिँ पाउँछ है, यति चाहिँ मैले भनिदिएँ।
यस्तो यस्तो हो केटा हो, यस्तो है,
किनभने मलाई चाहिँ अब कहाँ कहाँ मिठो खाना पाइन्छ भनेर मजाले थाहा छ।
यस्तो हो केटा हो। मैले जस्तो नेवारी
कहाँ कहाँ पाउँछ भन्ने अनि प्रोले मुख मेटाउने हो।
यस्तो हो, मैले जस्तो नेवारी खाजा खाएको ठाउँहरू तपाईँहरू अहिलेसम्म कहाँ जानुभएको छैन होला सायद जस्तो लाग्छ। तपाईँहरू नेवारै भएर जन्म लिँदाखेरि पनि म होइन बाहुन नेपालै भएर जन्म लिए पनि मैले जस्तो खानेकुरा नेवारी खानेकुरा चाहिँ खानु भएको छैन जस्तो चाहिँ म यो उद्घोष गर्न चाहन्छु।
यो चाहिँ हुनसक्छ, यो चाहिँ हुनसक्छ।
प्रोलाई त पुरा डाइलग आयो त। प्रो तिमीले त नेवारी नेवार भनेर नेवार खानै खाएको छैन त।
मलाई होइन, यो मलाई होइन, म मेरो कुरा गर्ने हो भने त वर्ल्ड कप जीले भन्दा चाहिँ धेरै कुराहरू चाहिँ मैले बेसी नै खाएको छु। यो धेरै नामै थाहा नभएको आइटमहरू कति खाएको छु कि वर्ल्ड कपजीले चाहिँ नामै नसुनेको आइटमहरू कति छ कति छ।
ल भन्नुहोस्, ल भन्नुहोस्।
यहाँ ल यो वोल्फ अफ नेपाल स्ट्रिट भन्ने सरले भने जस्तै यो टखा भन्ने चिज नै हाम्रो उसले खाएको छैन यो वर्ल्ड कपजीले चाहिँ। अनि त्यसपछि हाम्रो यो सन्या कुना पनि कहिल्यै खाएको छैन,
के सिप्रोले प्रोले लेखेको अनि सिप्रो पनि काठमाडौँ बसेर नेवारी खानै नखाएको मान्छे हो र। अनि ए प्रो के भनेको यार?
खानै नखाएको ल, खानै नखाएको यो सन्या कुना यो चिजहरू चाहिँ खाएकै छैन। ल मैले यति चाहिँ भन्ने हो।
एकदम एकदम खान्छु, यो खान्छु, मजाले खान्छु। हेर्नुहोस्,
ल के हो ल, ल यो सन्या खुना भनेको के हो ल भन्नु।
सन्या खुना भनेको चाहिँ तपाईँको त्यो ब्लडलाई उसिन्ने हो
हावा कुरा गरे यार, हावा कुरा गरे यार, छ्या। ब्लडलाई उसिन्ने रे।
सिप्रोलाई राम्रो सम्झाउनु पर्यो यार, यो चाहिँ पुरा सिप्रोलाई राम्रो सम्झाउनु पर्ने भयो।
र रक्तीलाई उसिन्ने होइन।
होइन होइन होइन, त्यो होइन। यो एक्चुली तपाईँ र म चाहिँ गएर खाऊँ ल। सन्या खुना खाने ठाउँ पनि मलाई थाहा छ, पाटनमा छ एकदमै।
होइन, त्यो मैले नाम त्यो आइटमको नाम थाहा नपाए हो, तर खाएको चाहिँ खाएको छु। जस्तो त्यो भनेको अर्को के पनि हुनसक्छ भनेदेखि सन्या खुना भनेको चाहिँ कस्तो
अब गेस गर्ने हो। ल टखा चाहिँ थाहा छ कि छैन टखा?
यो तखा भनेको चाहिँ अब खागो भनेको चाहिँ छाला हो होइन, तखा भनेको चाहिँ
खागो भनेको चाहिँ छाला हो अरे। खागो चाहिँ खागो छै छैन खागो?
होइन खागो, त्यसपछि जिब्रो होइन, मेरो जिब्रो बेस्टमा पर्छ।
ल अब यसो गरौँ, वर्ल्ड कपजी तपाईँ र म भेटौँ अनि यो सन्या खुन्या खान जाऊँ ल।
होइन सन्या कुरा भने मैले बब्बाल खाएको छु होइन, यो र यो तखा भन्ने पनि खाएको छु, तर यो कस्तो भन्ने कुरा चाहिँ अलिकति यो अलिक डिफ्रेन्ट आइटम छ सन्चै।
यो पचाउन चाहिँ नसक्न नि सक्छ है, भोलि बिहान गाह्रो हुनसक्छ यो खाँदाखेरि, तर भोलि भेटौँ अनि खान जाउँ।
त्यो सिप्रोले कफी खाएर त पचाए जस्तो मलाई चाहिँ लाग्दैन है। फेरि त्यो त पुरा गफ दिँदैछ नि फेरि त्यो।
कस्तो के हो यो सन्या खुना भने चाहिँ कस्तो भन्नुहोस्।
सन्या खुन्या भनेको चाहिँ मासु हुन्छ होइन, अनि यो चाहिँ पिरो खालको बनाउँछ कि यो पिरो, अनि यसलाई चाहिँ यो के भन्छ त्यसलाई, अब यो अर्कै टाइपको हुन्छ, त्यो लेदो लेदो टाइपको त्यो फ्रिज गरे हुन्छ कि, बुझ्यो कि बुझेन? यो चाहिँ आज बनायो भने भोलि मात्र खान मिल्छ, आजको आज चाहिँ खान मिल्दैन, बुझ्यो?
मासुको झोल भनौँ न डाइरेक्ट सिधै के।
मासुको झोल होइन, मासुको झोल भन्न मिल्दैन त्यसलाई। यो चाहिँ टाउको अनि यो पुच्छरको बनाउँछ है, टाउको, राँगोको टाउको अनि पुच्छर अनि खुट्टा, खुट्टाको पनि हुन्छ, राँगोको टाउको, पुच्छर र खुट्टा त्यसको बनाउँछ।
ठिक छ।
अब यस्तो यस्तो कुराहरू खान जान्नुपर्छ है, सबैले खान सक्दैन यस्तो कुराहरू। यो भगवान्ले चाहिँ यो यस्तो कुराहरू चाहिँ खान दिएको छैन क्या अरूलाई चाहिँ।
यस्तो हो, मेरो अफिसमा न्याडी चाहिँ नेवारहरू यति हन्तकाली हुन्छन् भन्ने एउटा प्रष्ट उदाहरण चाहिँ के हुन्छ भने 3 दिनको बिचमा चाहिँ अहिले आजकल चाहिँ गर्मी लागेर छोड्यो, नत्र 3-4 दिनको बिचमा चाहिँ एकवटा
भोज खानु रमाइलो गर्नु भने चाहिँ हन्तकाली हो र?
त्यो एक किसिमको रोगलाई निम्त्याउनु नै हो त्यसरी खाली अर्काको।
त्यो चाहिँ म मान्छु, रोग लिन्थ्यो, खायो धेरै खायो होइन, त्यो चाहिँ ठिकै हो। तर हन्तकाली चाहिँ नभन्नु नि यार, के साह्रो भनेको।
कति धेरै मानसिक रोगीहरू हो यहाँ त आम्मामा।
प्रोलाई चाहिँ एकदम खतरा सन्देश दिएर
म बोलिनँ यार, तिमीहरू गफ गर, लागेँ।
ल शिवजी, म तपाईँलाई चाहिँ भोलि लिन आउँछु है, गएर भोलि मार खानु पर्यो।
होइन, म नेवारी आइटम मन पराउँदिनँ, मन पराउँदिनँ होइन, पहिला मन पराउँथेँ, म्याक्सिमम नै खाएँ, त्यसपछि अहिले एकदम पुरै ब्यान्ड हो मेरो यो नेवारी आइटममा चाहिँ मेरो त्यति इन्ट्रेस्ट छैन। तर त्यो तपाईँको त्यो उको त्यो मङ्गल बजारको अन्तको भन्दा नेवारी आइटम म जस्तो लहना गएँ, सस गएँ होइन, तपाईँको सबैतिर गएँ, तर सबभन्दा मलाई मन परेको टक्क एकदम नरम टाइपको मिठो नेवारी आइटम पाउने चाहिँ त्यो होचना हो कि हो त्यो मङ्गल बजारकै रहेछ।
त्यो होनाचामा चाहिँ मलाई चाहिँ त्यहाँ मिठो लाग्दैन है, होनाचामा चाहिँ पुरानो त पुरानो हो, त्यो धेरै पुरानो हो, तर मलाई मिठो चाहिँ लाग्दैन।
त्यहाँ म्याक्सिमम् टुरिस्टहरू पनि
टिपिकल टिपिकल यस्तो हो, टिपिकल नेवारी टेस्ट चाहिँ त्यहाँ आउँदैन कि।
होइन, त्यहाँ टिपिकल नेवारी गेस्ट नआए पनि इन्टरनेसनल टुरिस्टदेखि
गेस्ट होइन, टेस्ट चाहिँ आउँदैन है। टेस्ट चाहिँ नेवारी टेस्ट चाहिँ प्योर नेवारी टेस्ट चाहिँ त्यहाँ अब अलिकति आउँदैन कि, खोइ के भएर हो, नेवारहरू नै हो बनाउने चाहिँ, त्यहाँको चाहिँ मलाई अलिकति चित्त बुझेन कि।
यति भन्दै म चाहिँ अब हामी लागेको घोषणा गर्छु।
ल भोलि भेटौँ त्यसो भए। अब यो प्रकाश दाईलाई पनि भेटेर एकचोटि खानुपर्ने। प्रकाश दाई र म भेटेर एकचोटि मजाले खानु पर्यो। प्रकाश दाई।